नमस्कार and welcome to Unnati, the growth conversation. र आज हामी उन्नतिको सातौँ एपिसोडमा, सातौँ श्रृङ्खलामा आइपुगेका छौँ र अहिलेसम्म तपाईँहरूले गर्नुभएको साथ र सहयोगलाई आधार मान्दै आज हामी एकदमै विशिष्ट र विशेष अतिथिका साथ उपस्थित भएका छौँ। र मलाई आशा छ कि केवल मेडिकल एजुकेसनको फिल्डतर्फ मात्रै नभएर सम्पूर्णको लागि यो पोडकास्ट उपयोगी साबित हुनेछ र हाम्रो पोडकास्टले केही न केही भ्याल्यु क्रिएट पक्कै पनि गर्नेछ। र त्यति भन्दै I would like to welcome Mister and Doctor Ashish, who is MS General Surgery and also the acting dean to International Medical Faculty, and he has been working in Uzbekistan. उहाँ केही लामो समयदेखि नै उज्बेकिस्तानमा आफ्नो योगदान दिइराख्नु भएको छ र ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ।
नमस्ते, thank you very much यो जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि उन्नतिलाई, उन्नतिको टिमलाई, हजुरलाई पनि धन्यवाद।
सो विदाउट डिले सर, हामी अब तपाईँ डक्टरलाई हामीले पोडकास्टमा ल्याइसकेपछि we have lot of questions, हामीसँग धेरै खुल्दुलीहरू हुन्छन्, किनकि हाम्रो साधारण मनोस्पाटलमा के सोचाइ छ भने मेडिकल फिल्ड भन्ने बित्तिकै कम्प्लेक्सिटी, मेडिकल फिल्ड भन्ने बित्तिकै त्यो त आउट अफ our reach जस्तो फिल हुन्छ। बट I think medical एक्सपर्टले जति सिम्प्लिफाई गर्न सक्छन्, that is the quality of best medical faculty as I have understood. So at beginning तपाईँको यात्रा कस्तो रह्यो त, कसरी यहाँसम्म आइपुग्नु भयो? हाम्रो अडियन्सलाई खुल्दुली छ, प्लिज विस्तारमा हामीले भनिदिनुहोस्।
धन्यवाद हजुरको यो प्रश्नको लागि। यसमा चाहिँ के छ भने अब मेरो मेडिकल जर्नी हजुरले सुन्न चाहनुभयो भने यसको अलि लामो एउटा एपिसोड बन्छ होला, त्यसैले यसलाई म विस्तारमा भन्दा पनि छोटकरीमा भन्छु। हजुरको मेडिकल फिल्ड चाहिँ यहाँले भने जस्तै एउटा साधारण मान्छेहरूको लागि आउट अफ रिच जस्तो पनि लाग्छ सोच्दाखेरि, अनि धेरै मान्छेहरूको लागि चाहिँ एउटा ड्रिम पनि हो। Medical field as a health care वर्करको रूपमा काम गर्ने सपना चाहिँ धेरै मान्छेहरूको हुन्छ, कतिको पुरा हुन्छ, कतिको अधुरो हुन्छ। अनि मेरो चाहिँ हजुरको के छ भने मेरो एउटा ड्रिम थियो कि हेल्थ वर्कर बनेर काम गर्न सकौँ र चाहिँ beyond the nation, beyond the religion, as a human serve गर्न सकौँ भन्ने मेरो एउटा इच्छा थियो। अनि त्यही क्रममा मेरो चाहिँ हजुरको पढाइको क्रममा अलिकति फाइनेन्सियल क्राइसिसहरूको कारणले गर्दाखेरि मैले बिचमा करिब करिब 10 वर्ष जति चाहिँ ग्याप लिएँ मेरो एउटा +2 पछि।
My God.
अनि त्यो पछि म आफै फाइनेन्सियली अलिकति एबल भएँ र म्याच्योर पनि भएँ जस्तो लाग्यो। अनि त्यो पछि म आफैले विदेशमा मेडिकल एजुकेसन पर्स्यु गरेँ।
Wow.
MBBS degree चाइनाबाट मैले कम्प्लिट गरेँ। अनि त्यो पछि म फेरि नेपाल फर्किएँ, नेपालमा केही वर्ष काम गरेँ। त्यो पछि फेरि मैले चाहिँ मास्टर डिग्री गरेँ। अनि अहिले चाहिँ हजुरको म PhD पनि गरिरहेको छु र सँगसँगै काम पनि गरिरहेको छु।
Wow. Many congratulations.
Thank you very much.
Sir, हजुरको मेडिकल जर्नी चाइनामा कस्तो रह्यो?
अत्यन्तै सुन्दर। अब जसरी अरू विद्यार्थीहरूको रहन्छ त्यस्तै नै हो। अब विद्यार्थी चाहिँ जतिसुकै म्याच्योर भए पनि त्यो विद्यार्थी विद्यार्थी नै हुन्छ। त्यो विद्यार्थीले आफ्नो विद्यार्थीको हरकत गर्छ नै। र मैले पनि त्यस्तै नै गरेँ। अरू विद्यार्थीहरूले जे गर्छन् त्यस्तै त्यस्तै नै गरियो। अनि बाँकी अरू विद्यार्थीहरूभन्दा एउटा म्याच्योर भएर पढ्न गइसकेपछि चाहिँ फरक के हुँदो रहेछ भने जुन कुरा म गर्न गएको हो त्यो कुरामा म अलिक बढी फोकस भएँ होला। अरू विद्यार्थीहरूको तुलनामा मैले अलिक बढी समय दिएँ होला मेरो एजुकेसनमा, त्यहाँ ब्याचलर गर्दाखेरि, MBBS गर्दाखेरि। र त्यही कारणले गर्दाखेरि 6 वर्ष म चाइना बस्दाखेरि 6 वर्ष नै मैले युनिभर्सिटीमा मैले आफ्नो ब्याचमा चाहिँ सधैँ युनिभर्सिटी टप पनि गरेँ।
Wow.
त्यो चाहिँ मेरो एउटा डेडिकेसन थियो होला।
Wow. Such a nice story, sir. 10 year gaps र त्यसपछि कम ब्याक।
हजुर, त्यसमा हजुरको म पढ्न जाँदाखेरि मैले हजुरले भने जस्तै म सोच्दै गएँ कि मेडिकल एजुकेसन अलिक कम्प्लेक्स होला, म चाहिँ मेरो सपना पुरा गर्छु, जसरी पनि म डिग्री त लिएर आउँछु, पास चाहिँ हुन्छु होला भन्ने उद्देश्य लिएर गएको थिएँ।
Amazing.
तर त्यहाँ गएपछि मलाई पढ्ने इन्भाइरोमेन्ट राम्रै मिल्यो अनि मैले बसेर आफैले सेल्फ स्टडी निकै गरेँ, सेल्फ अध्ययन गरेँ, जसले गर्दाखेरि होला मैले चाहिँ हरेक वर्ष आफ्नो ब्याचमा चाहिँ म युनिभर्सिटी टप गर्थेँ।
Sir, one question sir.
सुखदै रह्यो। हजुर।
सर, मेडिकल एजुकेसनलाई एकछिन अब यहाँ जेनरल एजुकेसनकै कुरा गरौँ सर, जुनसुकै, किनकि एजुकेसन त सबैको टचमा भएको टपिक हो। सर, 10 इयर ग्याप भएपछि मान्छे थाक्छ कि, they leave it, they give up. तपाईँले चाहिँ मोटिभेट गर्ने, तपाईँले त्यहाँ त्यही ट्र्याकमा त्यही अडेर बस्नु, what make you do this successful?
यो अत्यन्तै यो सुन्दर प्रश्न हो। अब यसको जवाफ चाहिँ के भन्दाखेरि यदि मान्छेसँग प्यासन छ र डेडिकेसन छ भने त्यो प्यासनलाई चाहिँ मान्छेले छोड्न चाहँदैन रहेछ। जुन बेला त्यो मौका मिल्छ त्यो बेला यो भनाइ छ नि, यो मौकामा हिरा फोर्नुपर्छ भन्ने जस्तो। अनि त्यो 10 वर्ष मैले ग्याप लिँदाखेरि पनि म एजुकेसन फिल्डमै थिएँ। म नेपालमा स्कुल कलेजहरूसँग आबद्ध थिएँ अनि स्कुलमा म एज अ शिक्षक पेसामा आबद्ध थिएँ र एज अ भाइस प्रिन्सिपल बसेर स्कुल पनि चलाउँथेँ। अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति मलाई एजुकेसनसँगै जोडेरै राख्यो एजुकेसनले मलाई। त्यो भएको कारणले गर्दाखेरि पनि म एजुकेसनबाट टाढा जान सकिनँ होला।
Wow, amazing journey sir. Sir, vice principal as उज्बेकिस्तानमै काम गर्नुभयो कि नेपाल?
नेपालमै। यो चाहिँ मेरो एमबिबिएस जर्नीभन्दा पहिलाको कुरा हो।
Wow, 10 year, I am surprise sir.
हजुर
Sir, अहिले ओभरअल वर्ल्डमा र नेपालमा र उज्बेकिस्तानमा तिनवटा कन्टेक्स्टमा त्यो मेजर च्यालेन्जेस मेडिकल स्टुडेन्ट्सहरूले र मेडिकल सेक्टरले फेस गरेका कुराहरू, मैले धेरै कुरा एउटै क्वेसनमा थपिसकेँ सर।
हजुर।
नेपाल, उज्बेकिस्तान र इन्टरनेसनली मेडिकल स्टुडेन्ट्स र होल मेडिकल सेक्टरले फेस गर्ने च्यालेन्जेसहरू हजुरले, किनकि हजुर आफै अब लिडरसिप रोलमा आइसक्नु भएको छ, so what are you facing?
हजुर हजुर। यसमा चाहिँ दुईटा अलग अलग च्यालेन्जहरू छ। एउटा चाहिँ हेल्थ वर्कर जो डक्टर बनिसकेको हुन्छ अथवा चाहिँ प्यारामेडिकल कोर्सेस गरेर पनि यो हेल्थ सिस्टममा काम गरिराखेको मान्छेले फेस गर्ने च्यालेन्ज एउटा अलगै छ। अनि मेडिकल विद्यार्थीहरूले एज अ मेडिकल स्टुडेन्ट उसले फेस गर्ने च्यालेन्जेसहरू अलगै देख्छु मैले। जस्तै मेडिकल विद्यार्थीहरूले फेस गर्ने च्यालेन्जेसहरू अहिले के छ भने सबभन्दा ठुलो च्यालेन्ज त एउटा हाम्रो अहिले करिकुलममा च्यालेन्जेसहरू आएको छ। किनभने मेडिकल कलेजेसहरू नेपालमा कमसेकम व्यापार अलि बनिसकेको छैन। एफोर्डेबिलिटीको हिसाबले र गभर्मेन्टको के के रुल्सहरूको कारणले गर्दाखेरि, लिमिटेड सिट्सहरू भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ त्यति कमर्सियलाइज अहिले गरिसक्न पाएको छैन। तर विदेशहरूमा चाहिँ के छ भने सस्तो फिस, एफोर्डेबिलिटीको नाममा सस्तो फिस गर्ने अनि इन्टरनेसनल विद्यार्थीहरूलाई अट्र्याक्सन गर्ने नाममा चाहिँ अत्यन्तै हुन्छ नि ह्युज मनीहरू खर्च गरेर एडभर्टिजमेन्टहरू गर्ने। अनि जसले गर्दाखेरि यसमा के भएको छ भने मेडिकल फिल्डमा 6 वर्षको जुन करिकुलम एउटा डब्लुएचओले दिएको इन्डिकेसन छ त्यो अनुसारले फलो नगरेर यसलाई चाहिँ अहिले एज अ कोचिङ इन्स्टिच्युट जस्तो बनाएर त्यो पुरै करिकुलमलाई चाहिँ जस्तै एउटा सब्जेक्टको करिकुलम एउटा कोचिङको टिचर बोलाउने अनि त्यो एक हप्तामा 10 दिनमा त्यो खतम गर्ने अनि 6 वर्ष पढ्नुपर्ने कुराहरूलाई चाहिँ विद्यार्थीहरूलाई क्लासरुममा राखेर कम्पिटेन्ट प्रोफेसरहरू नराखेर त्यसरी नपढाएर अनि मात्र हजुरको चाहिँ 6 वर्ष कम्प्लिट भएपछि कोचिङ सेन्टरहरूमा गएर त्यो परीक्षा पास गर्नको लागि त्यही करिकुलमलाई 6 महिना 1 वर्षमा कम्प्लिट गराएर अनि एउटा चाहिँ 3 घन्टाको परीक्षा दिएर विद्यार्थीलाई डाक्टर बनाएर निकाल्ने जुन अहिले परिपाटी छ, यसले चाहिँ के गरेछ भन्दाखेरि त्यो विद्यार्थीहरूको एज अ डक्टर उसँग जति नलेज हुनुपर्ने हो विदिन 6 इयरमा उसले जुन करिकुलम कम्प्लिट गर्नुपर्ने हो त्यो चाहिँ 6 महिना 1 वर्षमा त त्यो अफकोर्स कम्प्लिट हुँदैन। अनि त्यो सर्फेसली मात्रै विद्यार्थीले पढ्छ अन्ली फर the exam, तर त्यो एक्जामिनेसन र पेसेन्ट केयर चाहिँ बिल्कुलै फरक कुरा हो।
त्यो भएको कारणले गर्दाखेरि अहिले यो मेडिकल एजुकेसनमा विद्यार्थीहरूमा यो विकृति छ। अनि फर the doctors जो हेल्थ केयर सिस्टममा अहिले काम गरिरहेको छन् उनीहरूमा पनि त्यही प्रोडक्ट त हाम्रो चाहिँ डक्टर बनेर आयो नि, हेल्थ केयर वर्कर बनेर आयो नि त, होइन? अनि त्यही जुन हाम्रो चाहिँ रिसोर्सेस त्यही त्यहाँकै प्रोडक्ट यहाँ आइसकेपछि एउटा नलेजको ल्याकिङ हुने भयो।
Obviously.
किनभने मेडिकल फिल्डमा चाहिँ इथिक्सदेखि, एक्सपिरियन्सदेखि, प्यासेन्सदेखि, भिजनदेखि, लिडरसिपदेखि हरेक कुराहरूमा उसँग त्यो म्याच्युरिटी हुनुपर्छ। किनभने बिरामी आइसकेपछि त्यो एउटा त त्यो बिरामीसँग इम्प्याथी, त्यो बिरामीको उसलाई बुझ्न सक्ने एउटा चाहिँ कम्प्यासन, इम्प्याथी हुनु पऱ्यो डक्टरमा। त्यस्तै गरी त्यो बिरामीलाई सुन्न सक्ने प्यासेन्स पनि हुनु पऱ्यो। तब मात्रै त्यो बिरामीसँग भएको सबै कुराहरू हामीले लिइसकेपछि अनि मात्रै हामी डेफिनेटिभ डायग्नोसिसतिर जान सक्छौँ। किनभने एउटै रोगको शरीरभरि असर गर्छ एउटै रोगले, र शरीरभरि त्यसको लक्षणहरू देखिन्छ। बिरामीले सबै लक्षणहरू बताउँछ एकैपल्ट। एउटा डाक्टरसँग प्यासेन्स भएन भने त्यो सबै कुरा सुनेर यो बिरामीलाई भएको समस्या चाहिँ यो ठाउँमा हो, तर उसले मलाई ओभरअल सबै बताएको छ, यो यो कुरालाई चाहिँ मैले बायस गर्नुपर्छ र मैले फोकस यहाँ गर्नुपर्ने भन्ने कुरा उसले थाहा पाउँदैन। अनि त्यो भएको भएर त्यो अहिलेको हाम्रो प्रोडक्टहरू आएको छन् जुन अहिले अस्पतालहरूमा पनि केही केही विकृतिहरू पनि आइरहेछन्, होइन?
मेडिकल कुराहरू पनि मेडिकल सर्भिस त्यतिको रहेन, त्यो ट्रस्टेबल।
त्यो ट्रस्टेबल रहेन। रिजन चाहिँ बिहाइन्ड मैले भने कि यो एज अ कोचिङ इन्स्टिच्युट चलिरहेछन् अहिले, मेडिकल इन्स्टिच्युट अथवा चाहिँ मेडिकल युनिभर्सिटीभन्दा पनि बढी कोचिङ इन्स्टिच्युट भयो, नलेजको ल्याकिङ भयो। अर्को कुरा चाहिँ हाम्रो सोसाइटी नेपाल इन्डियामा मोस्टली चाहिँ के भयो भने त्यो सोसाइटी पनि अलिकति मेडिकल एजुकेसनलाई बुझेन कि जस्तो लाग्छ मलाई।
How sir, can explain?
यो कसरी बुझेन भन्दाखेरि जस्तै मेडिकल प्रोसिजरहरू चाहिँ अत्यन्तै कम्प्लेक्स हुन्छ। यो मेडिकल प्रोसिजर, कम्प्लेक्स प्रोसिजरहरू बुझ्नको लागि हामीले हरेक पालिका पालिकामा, ठाउँ ठाउँमा हेल्थ केयर वर्करहरूले जनचेतना जगाउने, फर्स्ट एडको ट्रेनिङहरू दिने, त्यसलाई एक्ट गरेर ड्रामा गरेर त्यसको रियालिटी बुझाउने गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कुनै पनि विद्यार्थी अहिले अस्पतालमा, सरी पेसेन्ट अहिले अस्पतालमा आइसकेपछि कस्तो परिपाटी भएको छ भने कुनै विद्यार्थीले सास फेर्न सक्दैन, फोक्सोले, उसको फोक्सोले काम गरेको हुँदैन, अथवा चाहिँ रेस्पिरेटरी मसल्सहरू भन्छौँ हामी, यो मांसपेशीहरूले काम गरेको हुँदैन फोक्सोलाई फुलाउने र त्यो खुम्चाउनेमा। त्यस्तो बेलामा हामीले इन्टुबेट गर्नुपर्छ। यहाँ घाँटीमा काटेर हामीले पाइप छिराउँछौँ भित्र, अनि त्यहाँबाट त्यो मसिनमा जोडेर अनि मेसिनले अटोमेटिकल्ली पेसेन्टलाई चाहिँ सास फेराउँछ। अब त्यो भनेको इमर्जेन्सी प्रोसिजर। त्यो गर्दै जाँदाखेरि मानिसको शरीर भनेको काइन्ड अफ मसिन, एउटा मेसिनमा भएका 100वटा पार्ट पूर्जाहरूमध्ये पनि एउटा मिस्त्रीले दसौँ वर्ष काम गर्दाखेरि त्यो 100वटा पार्ट पूर्जामध्ये कुन पार्ट्सले काम गरेन भन्ने पत्ता लगाउन उसलाई कैयौँ दिन लाग्छ। मानिसको शरीरमा त 40 ट्रिलियन सेल्सहरू हुन्छ।
39, 40।
यसलाई यसरी बुझ्नुपर्छ कि त्यो कुन सेलले कहाँ कुन प्रक्रियामा काम गरेको छैन। डाक्टर भगवान हुँदैन, उसले यसो हेरेर आँखाले स्क्यान गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि त्यो कुराहरू पत्ता लगाउनलाई त्यो अत्यन्तै ठुलो डेडिकेसन चाहिन्छ, समय पनि उत्तिकै लाग्छ। त्यो भएको भएर बिरामी आउने बित्तिकै, डक्टरले देख्ने बित्तिकै, छुने बित्तिकै चट्टै निको हुन्छ भन्ने हुँदैन। अनि अर्को कुरा के हुन्छ भने डक्टरले एज अ डक्टर म आफैले के विश्वास गर्छु भने हरेक चिजको डेस्टिनेसन अलरेडी डिसाइडेड हुन्छ। त्यो बिरामीको समय कति छ त्यो हामी भन्न सक्दैनौँ, त्यो भगवान्कै हातमा हुन्छ। हामी चाहिँ एउटा के हो भने माध्यम मात्रै हो, अनि त्यो जस र अबजस लिने माध्यम मात्रै हो डाक्टर। उसले आफ्नो प्रयास गर्छ, आफ्नो नलेज चाहिँ त्यहाँ अप्लाई गर्छ, तर हरेक बिरामीको शरीर फरक हुन्छ।
Practice
हामीले एउटा पुस्तक पढाएका हुन्छौँ, एउटा बिरामीको लक्षणहरू देखाएका हुन्छौँ, तर हरेक मान्छेको शरीर अलग हुन्छ।
big statement sir.
हरेक मान्छेको सेम डिजिजले फरक प्रेजेन्टेसन लिएर आउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैलाई जेनरलाइज गर्नु
रिजन यो जेनेटिक, यो डिएनएको पनि त्यो रिजनहरू हुनसक्छ, जेनेटिकल रिजन।
जेनेटिक, इन्भाइरोमेन्टल, हामी यही मानौँ न, जस्तै चाहिँ इभोल्युसनको कुराहरू त हामीले पढेकै छौँ होइन। मान्छेको पुच्छर कसरी हरायो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टल्ली यो चाहिँ बिस्तारै डिसपियर हुँदै गयो, हामीले त्यसलाई डिसयुज गऱ्यौँ होइन, डिसयुज गऱ्यौँ, त्यसको युज भएन, त्यसरी हराउँदै गयो नि।
डिसफङ्सन भइसक्यो।
यसको मतलब के हो भने इन्भाइरोमेन्टल चेन्जेसले गर्दाखेरि पनि त इम्प्याक्ट त पऱ्यो नि त शरीरमा होइन। अनि कुन मान्छे कहाँ, कुन लोकालिटीमा, कस्तो घरमा, कस्तो इन्भाइरोमेन्टमा, कति अक्सिजनमा, कति पानी पिएर, त्यसपछि कस्तो न्युट्रिसन, कस्तो इलेक्ट्रोलाइट लिएर त्यो मान्छे बसेको छ। हरेक मान्छे एउटै फ्यामिलीमा बसेको पनि एउटा मान्छेले 2 ग्लास पानी पिउँदै होला, उसैको फ्यामिलीको अर्को मान्छेले 1 ग्लास पानी पिउँदै होला। हरेक चिजले मान्छेको शरीरलाई असर गरिरहेको हुन्छ कि।
Obvious.
त्यो भएको कारणले गर्दाखेरि हरेक मान्छेको शरीरले अलग तरिकाले काम गर्छ।
Wonderful sir. अब सर अर्को क्वेसन, कस्तो मान्छे मेडिकल फिल्डमा आउनुपर्छ? जसरी सर म एउटा लेमेन भाषामा हजुरलाई भन्छु, म मधेसको गाउँमा हुर्केको केटो हुँ र त्यहाँ चाहिँ के के कस्तो चलन छ भने म आफ्नो छोरालाई अब खेत बेचेर भए पनि डाक्टर बनाउँछु। अब डाक्टर किन बनाउने भने डाक्टरमा धेरै कमाइ छ र त्यो एक्सपेक्टेसनले आफ्नो छोरालाई डाक्टर बन्न +2 पढ्न काठमाडौँ पठाउँछ। त्यसपछि अब उज्बेकिस्तान वा आफ्नै देशमा आइओई I think के अरे सिई परीक्षा हुँदो रहेछ, as I know if I am not wrong, त्यो परीक्षा दिने बाँकी फरेनहरूको लागि एप्लाई गर्ने।
सिई परीक्षा हुन्छ। हो।
सो प्यारेन्ट्सहरूको त्यो गाउँमा गाउँ लेभलको सोचाइ यस्तो रहेछ, why to be doctor? To become rich. As a medical leader हजुर कस्तो मान्छेलाई मेडिकल फिल्डमा आउने र कस्तो मान्छेलाई मेडिकल फिल्डमा नआए पनि हुन्छ, के भन्न चाहनुहुन्छ?
यो पनि एउटा अत्यन्तै सुन्दर प्रश्न हो। अब कस्तो मान्छेले मेडिकल फिल्डमा आउने र कस्तो मान्छेले नआए पनि हुन्छ, यसलाई दुई तिनवटा एस्पेक्टबाट हेर्न सकिन्छ। मैले अघि अलिकति विकृतिको कुरा गर्दा गर्दै दुईवटा कुरा म क्लियर गरिदिइहालौँ। यो चाहिँ आम दर्शकहरूले हेर्ने, जेनरल सोसाइटीले पनि बुझिदिनु होला। यो जस्तै मैले अघि एउटा कुरा गरेँ, जस्तै फोक्सोले काम गरेन, हामी तुरुन्तै घाँटी काटेर पाइप छिराउँछौँ, बचाउने हर तरहले हामी प्रयास गर्छौँ, किनभने a doctor is not a criminal. कुनै पनि डाक्टर क्रिमिनल बन्नको लागि डक्टर बनेको हुँदैन।
They want to save life.
They want to save life. उनीहरूको पढाइ पनि त्यही हुन्छ, सिकाइ पनि त्यही हुन्छ। अनि जानेर पेसेन्टलाई मार्ने चाहिँ कुनै पनि डाक्टरले त्यो गर्छ जस्तो मलाई लाग्दैन होइन। तर जसरी अहिले सोसाइटीमा चाहिँ एउटा भाष्य क्रिएट भएको छ कि घाँटी काटेर मारिदियो मेरो बिरामीलाई, तर घाँटी काटेर मारिदियो भन्नुको पछाडि रिजन के छ त्यो त्यहाँ त्यो न कसैले बुझाउन कोसिस गर्छ न कसैले बुझ्न कोसिस गर्छ। घाँटी काट्नेको रिजन मैले अहिले तपाईँलाई बताएँ चाहिँ के छ भन्दाखेरि इमर्जेन्सी केसमा लङ्सले काम गरेन, हामीले यहाँबाट चाहिँ काटेर पाइप छिराउँछौँ भित्र।
Emergency.
घाँटी काट्नुको मतलब त्यो हो। नभए चाहिँ एउटा डाक्टरले जानी जानी आफ्नो बिरामीको घाँटी रेटेर मार्दैन, त्यो असम्भव कुरा हो होइन।
Obviously.
अनि यदि उसले त्यसो गर्थ्यो भने त he is a criminal, उसले त अरू मान्छेलाई पनि त्यो प्रयास गर्छ नि त होइन।
Obviously.
त्यो एउटा। अर्को कुरा के छ भने मेरो बिरामीलाई छाती थिचेर अथवा घाँटी थिचेर मारिदियो भन्ने खालको पनि त्यो स्टेटमेन्टहरू म हेर्छु सोसियल मिडियामा। बिरामी अहिलेसम्म ठिकै छ, कुरा गर्दै गर्दैछ, कुनै बेला सडनली अर्जेन्टली पेसेन्ट सकमा जान्छ, त्यो बेलामा चाहिँ बिरामीको मुटुले काम गर्दैन, फोक्सोले काम गर्दैन, त्यो बेलामा हामीले छाती थिच्छौँ। छाती थिच्नु भनेको त्यसको रुल हुन्छ, छुट्टै रुलमा हामीले छाती थिच्छौँ। अनि त्यो छाती थिच्नु भनेको चाहिँ सिपिआर हो, त्यो फर्स्ट एडको एउटा प्रक्रिया हो होइन। अनि बिरामीहरूले त्यो बिरामी पार्टीहरूले बिरामीको आफन्तहरूले हेर्दाखेरि त अरे यो त बेडमाथि चढेको छ, कहिलेकाहीँ हामी डाक्टरको हाइट छोटो हुन्छ, बेड अग्लो हुन्छ, हामी पुग्दैनौँ, त्यो एङ्गल मिल्दैन, किनभने त्यसको त एउटा रुल हुन्छ। त्यसको लागि हामी बेडमा चढ्न सक्छौँ, पेसेन्टको बडीमा अगाडिपट्टि बसेर हामी कम्प्रेसन गर्न सक्छौँ। अनि त्यो चाहिँ बिरामी पार्टीहरूले हेर्दाखेरि छाती थिचेको अथवा घाँटी थिचेको देखिन्छ। तर
फिमेलको केसमा त झन् नराम्रो सोच्न सक्छ।
हो, तर हाम्रो प्रयास भनेको के हो भने त्यो छाती थिचेर हामीले चाहिँ त्यो हार्टलाई एक्टिभेट गर्न खोजेको, त्यो लङ्सलाई एक्टिभेट गर्न खोजेको, त्यो चाहिँ त्यो सिपिआरको प्रक्रिया हो होइन। अनि यस्तो यस्तो कुराहरू, यो मैले उदाहरण मात्रै दिएँ होइन। यो कुराहरूको चाहिँ हामीले हरेक ठाउँ ठाउँमा चाहिँ यो फर्स्ट एडको ट्रेनिङहरू चलाएर प्रत्येक सोसाइटीको प्रत्येक जेनरल पपुलेसनलाई चाहिँ अवेर गर्नु जरुरी छ जस्तो लाग्छ। किनभने प्रक्रिया नर्मल हो, तर यसलाई हामीले चाहिँ स्प्रेड चाहिँ अलग रूपमा, गलत रूपमा प्रचार गरिरहेछौँ। यो चाहिँ मैले यो जुन एउटा चाहिँ हाम्रो विकृतिहरू थियो, यो मैले अघिको क्वेसनलाई क्ल्यारिफाई गरेँ। अहिले पछिको चाहिँ यहाँको प्रश्न एकचोटि मलाई फेरि
Whom do you suggest to come and whom not?
Not very good. यो क्वेसनमा चाहिँ के छ भने बिङ अ डक्टर मैले अघि नै भने नि, जस्तै बिरामी आयो, बिरामी आइसकेपछि के हुनु पऱ्यो भने प्यासेन्स हुनु पऱ्यो, उसको सबै कुरा सुन्न सक्ने क्षमता। मेडिकल एजुकेसनले के भन्छ भने एउटा बिरामीलाई हामीले कमसेकम 20 देखि 30 मिनट समय दिनुपर्छ भन्ने यो चाहिँ हाम्रो रुल छ, rule, at least 20 to 30 minutes.
At least 20.
तर अहिले विकृति के भयो, डाक्टर साहबहरूमा पनि धेरै बिरामी हेरौँ, त्यसपछि धेरै ओपिडी चार्ज ल्याउँ, अनि त्यसपछि चाहिँ
क्युमा हुन्छ, 5 minute per person, 2 minutes per person.
त्यो हुन्छ। अनि धेरै डाक्टर साहबहरूले त्यो समय पनि दिनुहुन्न बिरामीहरूलाई, अनि यसो दुईवटा कुरा सुनेर औषधि लेखेर पठाउनुहुन्छ। त्यो चाहिँ अलिकति हाम्रो डाक्टर साहबहरूमा पनि त्यो कन्सियसनेस बढ्नुपर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ प्यासेन्स चाहियो। अर्को कुरा के चाहियो भन्दाखेरि त्यो बिरामीले चाहिँ आफ्नो दुःख सुनाइराखेको हुन्छ। बिरामी अस्पताल आउनु भनेको उसलाई पीडा भएर आएको, उसले दुःख सुनाउँदाखेरि डाक्टर चाहिँ त्यो उसको दुःखप्रति त कम्प्यासनेट भइदिनु पऱ्यो नि। त्यो कम्प्यासन चाहिँ डाक्टरको फेसमा देखिनु पऱ्यो, होइन? यसको मतलब के हुनु पऱ्यो भन्दाखेरि एउटा प्यासेन्स हुनु पऱ्यो, कम्प्यासनेट हुनु पऱ्यो, होइन? उसको दुःख बुझ्न सक्ने, आफूले फिल गर्न सक्ने त्यो मान्छे हुनु पऱ्यो। अर्को कुरा चाहिँ के छ भने डेडिकेटेड र हार्ड वर्किङ मान्छे चाहिन्छ मेडिकल फिल्डको लागि। किनभने मैले अघि नै भने एउटा बिरामी आज त्यही डिजिजको एउटा प्रेजेन्टेसन लिएर आउँछ, भोलि अर्को बिरामी त्यही रोगको अर्को प्रेजेन्टेसन लिएर आउँछ। एउटै रोगको बिरामी पनि एकै किसिमको लक्षण लिएर आउँदैन। किन आउँदैन? मैले अघि भने हरेक मान्छेको शरीर फरक हुन्छ, फरक तरिकाले काम गरेको हुन्छ, everything, हरेक कुराले असर गरेको हुन्छ।
उसको डाइट, उसको daily activities,
त्यो भएको भएर डेडिकेटेड र हार्ड वर्किङको मतलब चाहिँ यही हो कि उसले हरेक बिहान या हरेक साँझ पढ्न सक्नुपर्छ। ऊ बुकबाट बाहिर जानै मिल्दैन, या ऊ बुकबाट पढोस् या उसले बिरामीबाटै पढोस्,
at any stage of life.
Any stage of life त्यो पढिरहनु पर्यो। इभन सयौँ एपेन्डिसाइटिसको म एउटा सानो उदाहरण दिउँ, सयौँ एपेन्डिसाइटिसको अपरेसन गरिसकेका हुन्छ भने पनि उसले फेरि एपेन्डिसाइटिसको बिरामी आयो भने 2 मिनट जानुभन्दा अगाडि कमसेकम किताब पल्टाएर जानुपर्छ। यो डेडिकेसन चाहिँ डाक्टरलाई चाहिन्छ।
Big statement.
त्यो भएको कारणले गर्दाखेरि patience, compassion, dedication, hard working, त्यस्तै यो फिल्डमा चाहिँ अलिकति लिडरसिप पनि चाहिन्छ। लिडरसिप किन चाहिन्छ भने बिरामी आयो, उसले आफ्नो समस्या सुनाउँदैछ, डाक्टर भएर अथवा हेल्थ केयर वर्कर भएर तपाईँ आफै रुन थाल्नुभयो भने बिरामी ब्रोक हुन्छ। अनि अब चाहिँ अनफोर्चुनेटली कसैको डिमाइस भयो, त्यो गएर पेसेन्ट पार्टी त त्यहाँ ठुलो सङ्ख्यामा हुन्छ। त्यो ठुलो सङ्ख्याको पेसेन्ट पार्टीलाई लिड गर्न सक्ने क्षमता तपाईँसँग हुनुपर्छ। के कारणले गर्दाखेरि यस्तो भयो, यसमा के के समस्याहरू हुन सक्छन्, होइन? त्यो कुराहरू गएर पेसेन्ट पार्टीलाई हामीले राम्रोसँग बुझाउन सकिएन भने त्यो भिड हाम्रो अगेन्स्टमा हुन्छ।
हामीले कतिपय घटनाहरू सुनिरहेको हुन्छौँ, डक्टरमाथि पनि अट्याक भएको केसेसहरू।
हो, एक्ज्याक्टली। त्यो भएको कारणले गर्दाखेरि यो लिडरसिपको कमी पनि हो डाक्टरहरूमा। अनि अर्को हजुरको के हुनु पर्यो भन्दाखेरि यहाँसँग चाहिँ यो आफ्नो कुरा बुझाउन सक्ने क्षमता पनि हुनुपर्छ।
Communication skill.
Communication skill very good. जस्तै त्यो बिरामी आयो, उसले आफ्नो समस्याहरू भन्यो, यहाँले बिरामीको समस्या बुझ्नुभयो, के के इन्भेस्टिगेसनहरू, जाँचहरू गर्नुहुन्छ, त्यो जाँचको रिपोर्ट या रिजल्ट आइसकेपछि हरेक बिरामीले मेरो शरीरमा के भइराखेको छ भन्ने त्यो बुझ्ने राइट्स चाहिँ प्रत्येक बिरामीसँग हुन्छ। त्यो तपाईँले आफूले मेडिकल टर्मिनोलोजीमा पढ्नु भएको कुरालाई जेनरल लेमेन टर्ममा उसलाई बुझाउन सक्ने क्षमता तपाईँसँग स्किल हुनुपर्छ,
कमन पिपलले बुझ्ने गरी।
बुझ्ने गरी। त्यो भएको कारणले गर्दाखेरि doctors should have passion, compassion, patience, dedication, hard work, होइन, leadership, अनि चाहिँ यो कम्युनिकेसन स्किल।
Dedication, leaders,
सबै चिज भएको मान्छे एउटा डाक्टर बन्छ भने चाहिँ त्यसले सोसाइटीलाई के दिन सक्छ?
Not being suggest to come in field.
अर्को कुरा चाहिँ डक्टर्समा ग्रिड हुनु हुँदैन है फेरि, किनभने health care workers should be like a social workers.
मलाई कहिलेकाहीँ के लाग्छ भने मोस्ट ब्युटिफुल पर्सन भनेको डक्टरहरू कहिलेकाहीँ लाग्छ, पुरै selfless. Most of the doctor, few डक्टर्सहरू छन् विकृति फैलाउनेहरू पनि छन्, but most of the doctors are. Sir, अब हामीले अब कुन विद्यार्थी आउने भन्ने कुरामा हामी डिस्कस गऱ्यौँ। I think हाम्रो सबै अडियन्सहरू I hope they are clear, किनकि तपाईँको फ्लो नै एकदम सिम्पल छ। फर्स्ट ग्लान्समा डक्टर जस्तो फिलै हुँदैन, and that is your greatness I think.
हजुर, thank you very much.
So अब चाहिँ कस्तो मान्छेलाई मेडिकल फिल्डमा नआए हुन्छ, के भन्न चाहनुहुन्छ?
यसरी त बायस नगरौँ। अहिले के छ भने वर्ल्ड वाइड चाहिँ एउटा अझै हाम्रो कन्ट्रीमा त लिमिटेसन छ, फिजिक्स केमिस्ट्री बायोलोजी पढेर मात्रै डाक्टर पढ्नुपर्छ भन्ने। विदेशतिर त अझै कस्तो कन्सेप्ट आइसक्यो भने जुनसुकै सब्जेक्टमा पनि 11 क्लास पढाएछ भने उसले यदि मेडिकल फिल्डमा जान चाहन्छ भने उसले जोइन गर्न पाउनुपर्छ भन्ने त्यस्तो पनि अब त विदेशको युनिभर्सिटीहरूमा Without science background पनि, किनभने उनीहरूले पहिलो वर्ष साइन्सै पढाउँछन् त्यहाँ।
My God. Without science background.
त्यो हिसाबले गर्दाखेरि त्यो पनि आइसक्यो। त्यसैले यसलाई बायस त नगरौँ, यो मान्छेले चाहिँ नजानु या यो मान्छेले जानु भनेर त नभनौँ। तर पनि के छ भने डाक्टर बन्नको लागि जुन क्वालिटी हामीले अघि डिस्कस गऱ्यौँ नि, त्यो क्वालिटीहरू भएको मान्छेहरू आउनुभयो भने चाहिँ मेडिकल फिल्डको जुन रेस्पेक्ट छ त्यो रेस्पेक्ट चाहिँ रहिरहन्छ।
Wow.
त्यसरी भन्नु।
Wonderful sir. अब हामी यो मेडिकल एजुकेसन हजुरको अनुभव अनुसार नेपालमा र नेपाल बाहिर हजुरले के अनुभव गर्नुभएको छ र कता अलिक बेटर एक्सपिरियन्स छ, के भन्न चाहनुहुन्छ यसमा?
यसमा चाहिँ के छ भने नेपाल या विदेशमा मेडिकल एजुकेसन स्टडीको हिसाबले सोध्नु भएको होला विद्यार्थीहरूको लागि होइन, जो एसपायरिङ स्टुडेन्टहरू छन्।
हजुर, किनकि उनीहरूले जान्न खोजिरह्यो होला, they might have some questions regarding खुल्दुली होला नि।
हो, यसमा के छ भने म दुई तिनवटा कुरा भन्छु। पहिलो कुरा चाहिँ के छ भने एक किसिमको र्युमर हुन्छ मार्केटमा, यो चाहिँ यो युनिभर्सिटी चाहिँ अथोराइज छ, यो युनिभर्सिटी अथोराइज छैन, यो युनिभर्सिटीमा यो करिकुलम हुन्छ, यो युनिभर्सिटीमा हाम्रो कन्ट्रीको करिकुलम हुँदैन, यावत कुराहरू हुन्छन्। त्यसमा चाहिँ म एउटा कुरा के भन्छु भने संसारको कुनै पनि मेडिकल कलेज एलिजिबल हुन्छ यदि त्यो मेडिकल युनिभर्सिटी या मेडिकल कलेज हो, जुन पनि देशमा रन भइरहेको छ त्यो देशको मिनिस्ट्री अफ हायर एजुकेसनसँग यदि ऊ चाहिँ रजिस्टर्ड छ भने, किनभने त्यही मेडिकल कलेज या युनिभर्सिटीबाट पढेको डाक्टरले त त्यो कन्ट्रीमा सर्भ गरिरहेको होला नि त। डिजिज त्यही नै हो, संसारभरि डायबिटिज डायबिटिज नै हो, हाइपरटेन्सन हाइपरटेन्सन नै हो, बाँकी अरू डिजिज पनि डिजिज त्यही नै हुन् र त्यो हरेक मान्छेले पढ्ने कुरा एउटै हो, हरेक डाक्टरले। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ त्यसको भ्रममा नपर्नु। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो प्र्याक्टिसको कुराहरू हुन्छ। प्र्याक्टिसको कुराहरूमा करिकुलमको कुराहरू हुन्छ। मैले अघि नै डिजिजको इक्जाम्पल दिएँ, संसारभरि डिजिज एउटै हो, त्यसको ट्रिटमेन्टको प्रक्रिया एउटै हो। त्यो भएपछि संसारभरिको डाक्टरहरूले पढ्ने करिकुलम पनि एउटै हो। त्यो कसैले कुनै सब्जेक्टलाई अगाडि, कुनै सब्जेक्टलाई पछाडि, कुनै डिजिजलाई बढी प्रायोरिटी, कुनै डिजिजलाई कम प्रायोरिटी दिएको हुन्छ, त्यो कन्ट्री अनुसारको त्यसको प्रिभ्यालेन्स अनुसारले। त्यो भएको कारणले गर्दाखेरि त्यति मात्रै फरक हुन्छ, नभए करिकुलम एउटै हुन्छ। सबै युनिभर्सिटीहरू WHO registered छन् भने ती सबै एलिजिबल हुन्छन्। अर्को कुरा के रहन्छ भन्दाखेरि प्र्याक्टिसको कुरा। प्र्याक्टिसको कुरा चाहिँ नेपाल छोडेर विदेशमा यदि हामी जान्छौँ भने मेडिकल प्रोफेसन भनेको पेसेन्ट सेन्टर प्रोफेसन हो। त्यो भएको कारणले गर्दाखेरि हामीले हरेक बिरामीको पीडा बुझ्न सक्ने क्षमता राख्नुपर्छ। त्यो पीडा बुझ्नको लागि चाहिँ नम्बर वान स्किल भनेको कम्युनिकेसन हो। त्यो कम्युनिकेसनको लागि हामी कुनै पनि देशमा जान्छौँ भने त्यो देशको भाषा जरुरी हुन्छ। अनि कुनै पनि विदेशमा हामी जान्छौँ भने त्यहाँको भाषा हामी बुझ्छौँ भने त्यो बेस्ट भयो, त्यहाँको भाषा बुझ्दैन भने त्यो प्रब्लम भयो, होइन? नेपालमा पढ्नुको फाइदा के हो भन्दाखेरि नेपालमा हामी आफ्नो भाषामा बिरामीसँग कम्युनिकेट गर्न सक्छौँ, त्यसैले प्र्याक्टिस राम्रो हुने भयो, होइन? अर्को कुरा जुन चाहिँ अब यो युनिभर्सिटीमा पढाइको कुरा छ, मेडिकल एजुकेसन भनेको मेरो विचारमा यो सेल्फ स्टडी हो, कसैले पढाएर मेडिकल एजुकेसन पढिँदैन।
Wow, big statement.
जो विद्यार्थी आफैमा डेडिकेटेड छ, जसले पढ्न सक्छ, बढीभन्दा बढी समय दिन सक्छ पढाइमा, त्यो बेस्ट डक्टर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विदेशमा जाऊ या नेपालमा पढ, if you can do self study, you will be a good doctor ultimately.
अबको अब second last question sir, as a vice dean तपाईँले आफ्नो इन्टरनेसनल मेडिकल फ्याकल्टीको भाइस डिन भएको कारणले तपाईँ आफ्नो मेडिकल स्टुडेन्टलाई यस्तो दुई क्वालिटिज वा तिन क्वालिटिज बिसाइड्स डक्टरको क्वालिटिजहरूले भन्नुभयो, के कस्तो क्वालिटिज हुनुपर्छ to be a good doctor, besides तपाईँले भन्नुभएको त्यो leadership and this and that, त्यो बाहेक?
हजुर। हजुर। त्यो बाहेकको डिसिप्लिन म्याटर्स the most भन्छु म, किनभने मान्छे भइसकेपछि नलेजले मात्रै सबै कुरा दिँदैन। मान्छेसँग चाहिँ डिसिप्लिन हुनु पऱ्यो, उसले सोसाइटीमा कसरी बिहेभ गर्छ, होइन? डक्टर पनि अल्टिमेटली मान्छे नै हो, उसको सोसियल लाइफ नै हुन्छ, होइन? त्यो भएपछि उसले चाहिँ डिसिप्लिनमा रहनुपर्छ। त्यहाँ त हरेक किसिमको बिरामीहरू आउँछन् नि, होइन? अनि बिरामीको हरेक अङ्गहरूमा डाक्टरले चाहिँ परीक्षण गर्नुपर्ने, जाँच गर्नुपर्ने हुन्छ। यदि यसलाई चाहिँ डाक्टरले फरक रूपमा लिन थाल्यो भने चाहिँ त्यो एब्युज हुन्छ। त्यो भएको भएर यसलाई चाहिँ डाक्टरहरूसँग एउटा डिसिप्लिन हुनुपर्छ। उसले आफूलाई त्यो बिरामीलाई बिरामीकै रूपमा र रोगलाई रोगकै रूपमा उसले इन्टरप्रेट गर्न सक्नुपर्छ। त्यसैले पहिलो क्वालिटी चाहिँ besides those all what we have discuss, म मेरो विचारमा मान्छे चाहिँ डिसिप्लिन हुनुपर्छ भन्छु। अनि अर्को कुरा चाहिँ स्पष्ट वक्ता पनि हुनु पर्यो। उसले प्रष्ट रूपमा आफूले आफूलाई लागेको कुरा बिरामीले बुझ्ने भाषामा भन्न सक्नु पर्यो। त्यो स्पष्ट वक्ता हुनु पर्यो।
वन्डरफुल सर। अब हाम्रो क्वेसन छ जेनरल पिपलको लागि, जति पनि व्यक्ति अडियन्सहरूले हामीलाई हेर्नु भइरहेको छ, एउटा हेल्दी लाइफ बाँच्नको लागि ओभरअल एउटा यति गरेपछि एटलिस्ट एउटा हेल्दी लाइफ चाहिँ बाँच्न सकिन्छ, रोगलाई चाहिँ कम न्यूनतम गर्न सकिन्छ, त्यस विषयमा हजुरले कस्तो लाइफ स्टाइलले तपाईँ हेल्दी लाइफ भनेर के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई, एउटा एवेरनेस पनि हुन्छ।
हजुर। बाई WHO हामीले भन्ने हो भनेदेखि चाहिँ फिजिकल्ली मान्छे फिट हुनु पऱ्यो, होइन? मेन्टल्ली पनि मान्छे स्टेबल हुनु पऱ्यो, सोसियो इकोनोमिकल्ली पनि मान्छे एबल हुनु पऱ्यो भन्ने कुरा यो चाहिँ डब्लुएचओको डेफिनेसन अनुसार भयो, होइन? अब मैले भन्नुपर्दाखेरि चाहिँ त्यो अलिक डिप्लोमेटिक आन्सर भयो। मैले आफूले भन्नुपर्दाखेरि चाहिँ डिजिज फ्री लाइफ जिउनको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हामीले पहिलो कुरा त खानामा अनुशासन हुनु पऱ्यो, बोलीमा अनुशासन हुनु पऱ्यो। किनभने बोलीमा हामीले केही पनि बोल्यौँ भनेदेखि त सोसियल्ली हामी फिट हुँदैनौँ नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि खानामा अनुशासन राखौँ, जे पायो त्यही नखाउँ, होइन? जुन स्वस्थ खानेकुराहरू जुन छन्, ब्यालेन्स डाइटहरू जे छ त्यो कुराहरू खाउँ। अनि बोलीमा अनुशासन राख्नु पऱ्यो ताकि चाहिँ सोसाइटीले हामीलाई इजिली डाइजेस्ट गर्न सकोस्,
It is unique कुरा सर, आज सर अलिक फरक कुरा।
हजुर, होइन? अनि यो कुराहरू भयो। अर्को कुरा चाहिँ हाम्रो के छ भने हरेक कुरामा म डिसिप्लिन देख्छु। जस्तै चाहिँ मान्छेको सिटिङमा डिसिप्लिन हुनु पऱ्यो, बसाइमा, हिँडाइमा डिसिप्लिन हुनु पऱ्यो, होइन? एउटा सोबर तरिकाले डिसिप्लिन म्यानरमा हिँड्ने, बस्ने, खाने, होइन? र स्लिप, साउन्ड स्लिप हुनु पऱ्यो। एउटा चाहिँ हेल्दी इन्भाइरोमेन्टमा उसको सुत्ने वातावरण, होइन? उसले चाहिँ कमसेकम दिनभरि काम गरिसकेपछि, अब यो फेरि साउन्ड स्लिप भन्दाखेरि के हुन्छ भने कति घन्टा भन्ने क्वेसन आउँछ। यो चाहिँ मेडिकल साइन्सले मलाई लाग्छ अहिलेसम्म कसैले पनि मान्छेले यति घन्टा नै सुत्नुपर्छ भनेर प्रमाणित गरेको छ जस्तो लाग्दैन।
कसरी थाहा पाउने त यसमा?
अब यो चाहिँ मान्छेको नितान्त यो इन्डिभिजुअल हेबिटको कुरा आउँछ। मैले अघि भने नि हरेक कुराहरूले मान्छेलाई चाहिँ इन्फ्लुएन्स गरिराखेको हुन्छ, होइन? कुनै मान्छेलाई 4 घन्टाको स्लिपले पनि साउन्ड स्लिप हुन्छ, अब कुनै मान्छेलाई 10 घन्टाको स्लिपले पनि साउन्ड स्लिप हुँदैन। त्यो भएको भएर यो चाहिँ डिपेन्ड्स अन ह्युमन बडी है। त्यो भएको कारणले गर्दाखेरि यति कुराहरूमा चाहिँ हामीले मेन्टेन गऱ्यौँ भने I think हामी हेल्दी लाइफ बाँच्न सक्छौँ जस्तो लाग्छ।
सर अब few of your choice we want to know. Sir, what do you prefer, tea or coffee or both not?
यो राम्रो क्वेसन हो। यसमा कसरी चुज गर्ने, होइन? म अलि स्ट्रेस भएको बेला चाहिँ, किनभने त्यो कफीमा क्याफिन हुन्छ अनि मेडिकल्ली मलाई अलिकति त्यो क्याफिनले अलिक बढी रिल्याक्सेसन दिन्छ अनि म कफी कहिलेकाहीँ प्रिफर गर्छु टीभन्दा।
Okay okay.
Sir, which life do you prefer? यो if हजुरलाई फ्रिडम छ, फर एक मन्थको लागि तपाईँले ट्रिप छ, एभाइलेबल छ, and one option is very advance, highly organized city, another mountains, what would you choose? Reason?
Reason चाहिँ म अलिकति शान्त प्रकृतिको मान्छे पनि हो। अनि मलाई सहरको पहिलो कुरा त यो धुलो धुवाँ अनि यो चाहिँ गाडीको हरनहरू त्यति मन पर्दैन, क्राउड पनि त्यति म मन पराउँदिनँ। अनि मन पराउँदिनँ भन्नाले त्यसलाई इग्नोर चाहिँ गर्दिनँ, किनभने अस्पतालहरूमा क्राउड नै हुन्छ होइन, त्यसलाई म ब्यालेन्स गर्न पनि सक्छु। तर मलाई चाहिँ अलिकति माउन्टेन रिजनहरूमा म अलि यो अध्यात्ममा विश्वास गर्ने, अलि आध्यात्मिक मान्छे पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ गाउँ, पहाड, खोला, नदी, झरना, त्यसपछि हिमालहरू यस्तो भयो भने म अत्यन्तै खुसी हुन्छु।
Wow. Sir, अब भविष्यको मेडिसिन, किनकि अब telemedicine, AI integrated medicine, personalized मेडिसिनको कुराहरू आउँदैछन्। सो जनतालाई, सामान्य साधारणलाई के भन्न चाहनुहुन्छ कि भविष्यको मेडिसिनमा केही चेन्ज आउला त? What do you think about it?
Of course यो आउँछ नै, किनभने मैले अघि भनेको कुरालाई अलिकति जोडौँ। जस्तै अहिले मेडिकल एजुकेसन, मेडिकल युनिभर्सिटीहरू मेडिकल युनिभर्सिटी रहेन, उनीहरू कोचिङ सेन्टर भए। त्यो भएको कारणले गर्दाखेरि एउटा बिरामी हामी कहाँ आउँछ भने उसले त्यो रोगको बारेमा चाहिँ गुगलमा, च्याट जिपिटीमा कहाँ कहाँ त्यो हरेक किसिमको कुराहरू उसले रिसर्च गरेर आएको हुन्छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने आम सर्वसाधारणलाई एआई, गुगल, विकिपेडिया, युट्युब भनेको मान्छेले नै बनाएको चिज हो र त्यसमा जुन इन्फर्मेसनहरू हुन्छ त्यो हामी मानिसहरूले नै राखेको इन्फर्मेसनहरू हो। त्यो इन्फर्मेसनहरू चाहिँ हजुरले आफैले पनि गएर एडिट गर्न सक्नुहुन्छ, हजुरले आफैले पनि त्यहाँ लेख्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो सबै अथेन्टिक हुन्छ भन्ने छैन। र मैले अघि नै भने, मैले लेखेको एउटा कुरा एउटा रोगको बारेमा आज लेखेँ, भोलि अर्को बिरामी आउँदाखेरि त्यही रोगको बिरामी अर्कै तरिकाले मसँग प्रेजेन्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ भएको कुराहरूमा चाहिँ एउटा जेनरल इन्फर्मेसनको लागि त्यसलाई युज गर्नु, तर त्यसलाई चाहिँ डेफिनेटिभ रूपमा यो नै कोर चिज हो भनेर चाहिँ त्यसको पछाडि चाहिँ धेरै नभाग्नु होला, नलाग्नु होला भन्छु।
Thank you so much, sir. अब हाम्रो लास्ट क्वेसन छ सर।
हजुर।
अब हामी हजुर एउटा गाउँमा बसेको एउटा यस्तो व्यक्ति who has a very bad financial condition र ऊ एकदमै रिसोर्सहरूबाट वञ्चित छन्, but still he or she wants to be doctor र उसलाई डक्टर बनेर सर्भ गर्ने क्रेज छ and he or she is still watching our podcast, उसलाई के भन्न चाहनुहुन्छ sir?
अब उसलाई चाहिँ मैले आफैले गरेको सङ्घर्षहरू पनि त्यसको लागि पर्याप्त नै हुन्छ। जस्तै आफूसँग नभएर फाइनेन्सियली विक हुँदाखेरि पनि मैले एउटा लामो समयको ग्याप लिएँ अनि म प्यासनेट भएको कारणले गर्दाखेरि मैले आफ्नो ड्रिम पुरा गर्छु भनेर आफ्टर 10 इयर्स म फेरि मेडिकल एजुकेसन पर्स्यु गरेँ भन्दाखेरि त्यो विद्यार्थीहरूको लागि पनि अहिले चाहिँ के छ भन्दाखेरि पैसाले मात्रै मेडिकल एजुकेसन किन्न सकिन्छ भन्ने पनि छैन नि। धेरै ठाउँमा त स्कलरसिप स्कोपहरू पनि त छन् नि मेडिकल एजुकेसनमा, होइन? त्यो भएको भएर आफूसँग डेडिकेसन हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो र त्यसमा निरन्तरता आफूले दिन सकियो भने त्यो अचिभ गर्न सकिन्छ। इभन मेडिकल एजुकेसन मात्रै होइन कि एउटा चाहिँ आध्यात्मिक रूपमा पनि भन्नुपर्दाखेरि यो ब्रह्माण्डले हरेक कुराहरू दिनको लागि ऊ तयार छ, मात्र तिमीले त्यो कुराहरूप्रति आफ्नो चाहना राख्नु पर्यो, होइन?
Law of attraction.
Law of attraction. त्यो भएको कारणले गर्दाखेरि तिमी कुनै पनि कुराहरू तिमीले भित्री मनले चाहन्छौ भने युनिभर्सले कहीँ न कहीँबाट त्यो तिमीतिर धकेलिराखेको हुन्छ।
It means there is still hope for them.
You must.
Wow. It was such a nice and wonderful podcast in 7th episode, and thank you, Dr.
हजुर।
Ashish, for giving your valuable time for us, and it was such a pleasure. I hope आजको पोडकास्टले हाम्रो सर्वसाधारण हाम्रो सब्सक्राइबर्सहरूलाई धेरै इन्फर्मेसन दिइएको छ र मेडिकल स्टुडेन्टलाई विशेष जानकारी प्रदान गर्ने अवसर तपाईँले जुटाइदिनु भएको छ। त्यसको लागि फेरि पनि thank you so much, धेरै धेरै धन्यवाद। एन्ड Thank you so much, audience, for watching till now. If you are watching till now, you want to improve yourself, and if you want some more valuable guests, please do subscribe our channel. Till then, we will definitely meet in the eighth episode of Unnati, the Growth Conversation. Have a good time.
Thank you very much.
धन्यवाद।